सो गाइस, आज चाहिँ हामी भिडियो यो प्रिपरेसनको लागि आएको छौँ। डमर सरकोमा छु म चाहिँ। अनि हामी चाहिँ माइकको क्वालिटीहरूको साउन्ड मिलाउन आएको छौँ। अनि यहाँ माइक छ, त्यहाँ पछाडि स्पिकर छ। अनि अबको भिडियोहरूमा चाहिँ डमर सरको भिडियोहरू अनि मेरो भिडियोहरूमा चाहिँ राम्रो क्वालिटीको धुनहरू आउँछ। त्यही त नि, अब डमर सरले बजाएको धुनहरू हेरौँ है त।
यो चाहिँ सक्षम चाहिँ अहिले यो आफै लुक्ने बाँसुरी बजाउँदैछन्। उस्तै पऱ्यो भने यो बाँसुरी त लुक्छु भन्दैछन्। यो चाहिँ सिरियसको बाँसुरी हो। यो
औले पुग्दैन।
बजाउँछन् बजाउँछन् परिआयो भने आफै अनि त्यो बाँसुरीभित्र लुक्ने गरिरहेका छन्। बाँसुरीको हाइट र सक्षमको हाइट उत्रो उत्रो छ जस्तो लाग्छ मलाई। यो सी बेसको बाँसुरी हो। यदि कसैलाई सी बेसको बाँसुरी चाहिएको छ भने तुरन्तै सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रो चाहिँ क्षमताले भ्याउला त छैन यो।
औले पुग्दैन।
म चाहिँ डी बेससम्मको बजाउँछु, यो सीकोमा चाहिँ मेरो औँला पुगेन। अब सक्षम चाहिँ म लुक्छु सर भन्दैछन् यसै यही बाँसुरीभित्र।
लुकुडुङ्गीलाई काम लाग्छ। औँला मात्र भाँचिन्छ हौ।
आज चाहिँ सक्षम यहाँ म कहाँ आइपुगेको थिएँ, एकछिन रमाइलो यसो उनलाई चाहिँ यो बाँसुरी देखायो। उनले किन सानो डी स्केलको सी सी बी डीसम्मको बाँसुरी बजाउँछन्, अहिलेसम्म सिक्दैछन्। भविष्यमा राम्रो राम्रो विद्यार्थी हुने लक्षण देखाएको छु भविष्यमा।
यसरी फुक्दा नि पर्दैन के हो।
सक्षम चाहिँ मलाई हेल्प गर्न आउँछन् कतिपय कुराहरूमा। अहिले चाहिँ आगो फुक्दैछन् उनी चाहिँ।
योभन्दा त राम्रो उयो बज्छ होला। यो पनि गाह्रै पर्छ।
त्यो जी हो, जीमा त्यतिसम्म त पुग्नुपर्छ तिम्रो हात। अब त तिमीले जी बेसको बाँसुरी बजाउनुपर्छ, जी बेसमा हात बसाल्नुपर्छ बिस्तारै। हो, सा लगाऊ मजाले पहिला भयो त भने जीमा नि बस्यो। जी हो कि फेरि हेर त के छ, कुन हो त्यो, उयो पछाडि लेखा हुन्छ भित्र।
भित्र जी
अँ, त्यहाँ लेखा हुन्छ। अब तिम्रो एउटा जीको बाँसुरी चाहिन्छ तिमीलाई, किन सीको त तिमीले बजाउनु सक्छ होइन। अब जीको जी बजाउनु सकेपछि अनि ई बेस लिने अनि पछि एकताल त फोर त्यो बार जस्तै 4 मात्राको 3 मात्रा 2 मात्रा यस्तो छ नि, हामीले त्यो बढाउनु सालाई 4 चोटिसम्म 4 टाइमसम्म यस्तो 4 4 काउन्ट गएको छ यो। 1 2 3 go, 1 2 3 4, 1 2 3। Fast जानु हुँदैन यसमा चाहिँ बजाउँदाखेरि, जति सके ढिला हो यो। हामीले सुरुमा बाँसुरीहरूलाई सिकाउँदा यसरी सिकाउँछ, सुरुवातमा कुन स्वरमा कति अडिने भन्ने कुरा सिक्नु जरुरी छ। अहिले चाहिँ प्रत्येक स्वरलाई हामी 4-4 काउन्ट अडेर सिक्दैछौँ। अब सालाई अब एक आकार दिएर अब सा रे यस्तो है, अब एक एक आकार दिँदै यो दुगुनमा गयो। यो चाहिँ एक सा रे ग यस्तो एक एक टाइमिङ हो। हो, यो आकार हटाएर हो, यो चाहिँ सिङ्गल स्वर हो यो चाहिँ है, सब भयो।
भयो, पुग्यो।
ओके ल।
त्यसले सातो उडाइदियो।
ल भविष्यमा बजाउने तिम्रो ए है, फेरि त्यो ठुलो सी त्यो चाहिँ हेर्ने यसो लुक्न पऱ्यो भने चाहिँ त्यहाँभित्र लुक्ने।
चाहिएको छ भने इनबक्स गरौँ है।
ल के भन्नु छ साथ सचिव?
छैन।
मैले सानो भिडियो बनाइरहेको छु तिम्रो आजको।
यो बाँसुरी चाहिएको छ भने इनबक्स गरौँ है सबैले मलाई, म भनिदिन्छु लोकेसनहरू सबै।
ल ओके, thank you. यहाँहरूको दिन शुभ रहोस्।